क्यामेरा अफ गरेर चुपचाप हिँड्ने बेला भयो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
त हाम्रो पर्सि त लास्ट। अहिले चाहिँ साथीहरू हामी एकदम यात्रामै छौँ, कन्टिन्यू यात्रामा। एकदम रनिङ हानिरहेको छ साथीहरूले छोडेर। मेरो बिजोग रेल जस्तो भएकोले गर्दाखेरि साथीहरू यहाँ चाहिँ रेल ढुङ्गा भन्दो रहेछ यसलाई। केटा ह्यान्डसमै छ।
तर के गर्नु, बिहे गरिहाले।
केटा ह्यान्डसमै छ। तर के गर्नु, बिहे गरिहाले।
यसको विशेष नाम चाहिँ जर भन्छ होइन।
ए जर
यो यत्रो फल चाहिँ यो चाहिँ 61-62 सालको कुरा हो।
61-62
त्यतिखेर चाहिँ भर्खरै म चाहिँ होइन जुनै केटी देख्दा पनि मन पराउने,
मै जस्तो
जुनै केटी देख्दा पनि मन पराउने अवस्थाको थियो। मै जस्तो।
यो भिडियो चाहिँ हाम्रो हरि सरले हेर्दै हुनुहुन्छ भने नि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेर, परशुराम राई फेल, जा अब सार्किटारमा हलो ठेल भन्नुभएको अहिले लाग्छ क्या मलाई।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेर, परशुराम राई फेल, जा अब सार्किटारमा हलो ठेल भन्नुभयो।
मासु पकाउने क्या,
मान्छे त मासु पकाउनकै लागि
मासु पकाउनेको लागि
मासु पकाउने क्या, मासु
मासु पकाउनकै लागि।
यसरी निचरेपछि त स्वात्त।
यसरी निचरेपछि त स्वात्त।
छाती चिरी हेर यो मुटुमा।
सम्पूर्णमा स्वागत गर्न चाहे आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू आज चाहिँ विशेष गरी स्पेसल तपाईँहरूको लागि चाहिँ होइन अलिकति थोरै हाइकिङ भिडियो आउँदैछ। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि साथीहरू तपाईँहरूले अब यो भिडियो हेर्दै जानु होला, लास्टमा थाहा पाइहाल्नु हुनेछ। अनि सो साथीहरू आज चाहिँ हामी चारजना ग्रुप छौँ। अनि म हाम्रो यता सुनिल भाइ, हाम्रो सुनिल भाइको पनि छ है युट्युब च्यानल होइन, सबैजना सुनिल राई छ, सबैजना साथीहरूले चाहिँ भिजिट गर्नु होला।
सुनिल राई नै छ।
अब चाहिँ हामी लागौँ, दुईजना साथीहरू अगाडि बढ्यो है। यो चाहिँ नहर सबै उता तल लगेको चुलाचुली।
यो तल सर, यो झन्डै झापासम्मै जान्छ कमलतिर।
यो चाहिँ साथीहरू विशेष गरी चुलाचुली 2 नम्बरलाई टार्गेट गरेर लगेको छ यो नहर। एकदम यो यसले चाहिँ एकदम किसानहरूको लागि एकदम फाइदा गराएको छ।
हुन थाल्छ है अब।
चिसो।
अब चिसो आउँदैछ सर।
अनि यता हाम्रो केटाहरू छ, टिका भाइ,
होला के कस्तो गर्नेवाला छ त्यो चाहिँ हाइकिङ कि योवाला आयो क्या, फेरि कस्तो हुन्छ थाहा छैन।
अनि यता अर्को हाम्रो पर्सु दाई।
हामी रमाइलो गर्ने कोसिस गर्नेछौँ।
हेलो पर्सु दाई।
हेलो यता
भिडियो बनाउनु भन्दा पनि आज त मेरो विशेष गरी के अरे हिँड्न चाहिँ नसकेला जस्तो छ।
रमाइलो छ तर सर।
मेरो लागि त रमाइलो हो साथीहरू, के गर्नु यो हिँड्नै नसक्ने रहेछ हो। यहीँ आइसक्दा यस्तो सेसेर फेफो भइसक्यो। क्यामेरा अफ गरेर चुपचाप हिँड्ने बेला भयो। त हाम्रो पर्सु दाइ त लास्टै हिँड्ने रहेछ। खोलामा चाहिँ एकदम धेरै ढुङ्गा चाहिँ है। यो भ्यू चाहिँ साह्रै राम्रो देख्यो, तर यहाँ हेर्नु न यता घाम परेर है खास चाहिँ लाइट हान्दैन मेरो। अहिले चाहिँ साथीहरू हामी एकदम यात्रामै छौँ, कन्टिन्यू यात्रामा। अब थकित चाहिँ एकदम भइरहेछ है। अब यो सास पनि एकदम बढिरहेछ। अनि सो यता पनि साथीहरू यहाँ माथि देख्न सक्नुहुन्छ, यता चाहिँ यता पनि साथीहरू बिजुलीको सुविधा आइसकेको रहेछ। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले लाइनको तार। यहाँ चाहिँ एकदम यो ठाउँलाई के भन्छ हजुर? यो ठाउँलाई
यसलाई ओखन्द्रे भन्छ, यसलाई चाहिँ ओखन्द्रे भन्छ होइन।
ए ओखन्द्रे भनेको यही?
जङ्ग सरको भिडियोमा म पनि आएँ होइन। मेरो नाम चाहिँ परशु राई हो। युट्युब च्यानल मेरो पनि छ, हजुरहरू पनि सपोर्ट गरिदिनु होला। परशु राई UIN छ लास्टमा, तपाईँले माया गरिदिनु होला। यो चाहिँ ओखन्द्रे इलाका हो।
ल लुगा पनि सबै भिज्यो, कति गहिरो छ हौ यहाँ चाहिँ। अहिले चाहिँ हामी रेल ढुङ्गामा छौँ साथीहरू। एकदम रनिङ हानिरहेको छ साथीहरूले छोडेर मेरो बिजोग। यो चाहिँ एकदम रेल जस्तो भएर हो कि क्या हो, एकदम लामो छ है। यो चाहिँ साथीहरू एकदम लामो ढुङ्गा रहेछ होइन। अनि यहाँ चाहिँ अब यहाँ तलबाट म तपाईँहरूलाई देखाउँछु। जस एकदम यसको यो संरचना चाहिँ एकदम यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, यस्तो लामो छ, त्यही भएर रेल त्यहाँ के को अवशेष छ हौ त्यहाँ। यस्तो लामो रेल जस्तो भएकोले गर्दाखेरि साथीहरू यहाँ चाहिँ रेल ढुङ्गा भन्दो रहेछ यसलाई। अहिले चाहिँ साथीहरू हामी अब ठ्याक्कै खोलै खोला खोलै खोला हुँदै यता प्याकुले भन्ने ठाउँमा आइपुगेका छौँ। अनि खोला चाहिँ साथीहरू यता यहाँदेखि कहाँ जान्छ भाइ यो खोलै खोला?
यता उँभो ममाई जान्छ।
ममै जाने हो।
हजुर।
अनि यता सुनिल भाइ र म चाहिँ यहाँ छौँ। अब अरू साथीहरू चाहिँ माथि पानी भरिरहेछ। यहाँदेखि चाहिँ यता कता चढ्छ?
अब यो हामी अहिले जुन जाँदै गरेको सिमले गाउँ जान्छ।
अब साथीहरू यो बाटो चाहिँ सिमले जाने बाटो रहेछ। अनि अहिले चाहिँ हामी साथीहरू पानी पनि आइरहेछ नि त, यस्तो पानी आइरहेछ साथीहरू, गर्मी भइरहेको थियो अनि अब पानी पनि परिरहेछ। हामी चाहिँ यहाँको एकदम चिसो पानी रहेछ, अनि यस्तो पिउन पाए त गर्मीमा है। जस धेरै समयपछि हाम्रो सुनिल भाइसँग चाहिँ एकदम भेट भएको छ। आज चाहिँ गेट टुगेदर होइन,
हो, यसो भिडियोमा मात्रै देखादेखि भएको, आज फाइनली।
आज चाहिँ प्रत्यक्ष रूपमा होइन, केटा ह्यान्डसमै छ।
तर के गर्नु, बिहे गरिहालेँ।
यस्तो छिटो बिहे गर्नुको फाइदा पनि एक चाहिँ के छ भन्दाखेरि छोराछोरी चाहिँ आफू सँगसँगै हुर्किन्छ होइन।
त्यो चाहिँ हो, सही हो।
यस्तो पीडा भइरहेछ हामी खोलाबाट चाहिँ होइन। कति मिनट भयो चढेको भाइ?
मेरो चाहिँ अब किन भएको ऊ आफै अटोमेटिक भयो।
हाइकिङ गर्न खासै सजिलो त छैन नि।
थाम थाम थाम,
आइपुग्यो अब त।
हाम्रो केटाहरूले बल गर्दैछ हिँड्नमा।
भारी परिरहेछ। ए त्यो सेपमा रहेछ नि त, ए बाटोमा छुइनँ म, अलिक तलै छु।
यो त मौसमको हो नि।
मुटु फुट्ला जस्तो भयो त यहाँ आइपुग्दा त।
सेपले लुकिदियो क्या। हाइकिङ भारी पर है आज ल।
ल साथी हो, यो चाहिँ हाम्रो जङ्गलको अर्ग्यानिक निङ्ग्रोको दाजु तामाको भाइ। त्यही भएर चाहिँ यो चाहिँ एकदम हाम्रो टिकाराम सरलाई भन्नु चाहिँ सलाद सुलुद बनाएर खान मिल्छ। तपाईँहरू मनपर्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला ल।
ए निगुरेको के अरे, निगुरेको दाजु तामाको भाइ
वा,
के भन्छ हौ दाइ यसको नाम?
यसलाई चाहिँ अब जङ्गलको अर्ग्यानिक निगुरो, निगुरोको दाजु तामाको भाइ, एकदम मिठो हुन्छ।
निगुरो
यो चाहिँ अघि साथीहरूले भेटेँ, मैले पनि भेटेँ ल।
होइन, यसको विशेष नाम चाहिँ के हो?
यो विशेष नाम चाहिँ जर भन्छ होइन।
ए जर
यो यत्रो फल चाहिँ यो चाहिँ जङ्गलको हङ्ग्रा आयो, धनेस यस्तोले चाहिँ खाने गर्छ यसलाई चाहिँ।
भनेपछि यो चाहिँ कसरी के तरकारीहरू खाने यो?
यसलाई चाहिँ पानीमा तताएर स्वाल्यात्तै जान्छ होइन, अनि टकटक बनाएर पकाएर खाना हुन्छ।
पर्छ त यता स्कुल थियो हो र?
हजुर, यहाँको स्कुलमा चाहिँ के अब कतिले भन्दा टेर्दैन होइन, ब्यागमा हेर्दा जङ्गलै जङ्गल छ होइन, तर हामी पढेको स्कुल यहाँ हो।
कुन कुन ठ्याक्कै अहिले हेर्नु यहाँ छ लोकेसन? त्यो उयो अलिकति स्पेस भएको हो, त्यो पहेँलो पहेँलो भएको।
उयो खाली भएको ठाउँमा कि स्पेस भएको ठाउँमा कि हरि सरले म जहिले बनाउँछ नि त, जान्नेलाई खुर्पा ए श्रीखण्डा, नजान्नेलाई खुर्पाको बेर, परशुराम फेल हलो ठेल भन्नुहुन्थ्यो क्या। उहाँको भाइ धनपतिले चाहिँ यहाँ पढाउनुहुन्थ्यो।
त्यसरी
पढ्ने मान्छे यही हो, जिउँदैछ अझै पनि, यही भन्न चाहन्छु।
भनेपछि साथीहरू यता अहिले हामीसँगै पढ्ने हाम्रो शिक्षक मित्र हरि सरको भाइले होइन, धनपति सर, उहाँले त छोड्नुभयो।
धनपति घिमिरे
जस पहिला कुन सालमा हामीसँग एउटा पौड शिक्षा चाहिँ हामीले सँगै पढाएको, जस ट्रेनिङ लिएर त्यतिखेर गाविसबाट, त्यति चाहिँ उहाँसँग हामीले अवसर 61 62
गाविसबाट पढाएको लगभग यो कुरो चाहिँ होइन, त्यतिखेर चाहिँ भर्खरै म चाहिँ होइन जुनै केटी देख्दा पनि मन पराउने अवस्थाको थियो।
मै जस्तो
त्यही हो।
भनेपछि हाम्रो टिका भाइले त भ्याइएन यो स्कुल होइन?
म त सर यहाँ पढेँ नि, 2 देखि पढेँ नि सर।
हो र? यही यसमा आम्मा कस्तो है साथीहरू, यहाँ हेर्नु न, उयो अलिकति स्पेस भएकोमा स्कुल थियो र पहिला।
हजुर
यता जङ्गलै जङ्गल छ, यता जङ्गलै जङ्गल, 4सम्म है।
4सम्म पढेँ नि सर मैले।
भनेपछि यही स्कुल हो अहिले सूर्योदय सारेको?
होइन होइन, यसलाई चाहिँ पढाउ शिक्षा
ए पौड शिक्षा, पौड शिक्षा यता थियो।
क ख ग घ गर्दै सिकाउँथ्यो क्या।
भनेपछि त्यो पौड शिक्षालाई अहिले सारेर त्यहाँ स्कुलमा गाभेको।
पढाउ शिक्षा त सकिगयो नि पछाडि।
ए
धनपतिले पढाउनु भन्दा अगाडि नै होइन हरि सर त थियो नि।
हरि सर त हुनुहुन्थ्यो।
हरि सर त अरे हाम्रो फेभरेट हो नि त।
भिडियो चाहिँ हाम्रो हरि सरले हेर्दै हुनुहुन्छ भने नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेर। परशुराम राई फेल, जा अब सार्किटारमा होलो खेल भन्नुभएको अहिले लाग्छ क्या मलाई।
ल है हरि सर, अब तपाईँको लागि चाहिँ विशेष अब तपाईँको होइन भुपु विद्यार्थीबाट चाहिँ अब जस तपाईँले भन्नुभएको शब्द चाहिँ हाम्रो यता पर्सु दाइले अहिलेसम्म सम्झना राखिराख्नु भएको रहेछ। विशेष यो ठाउँमा आइपुग्दा चाहिँ अब उहाँले बोल्नु भएको छ, हेर्दै हुनुहुन्छ भने होइन थोरै अब
फर्स्ट क्लास।
आम्मामा बल्ल बल्ल आइपुग्यो है। यहाँदेखि अब कहाँ हो?
मास्ताला, सुपारी बोटे,
ए यो डाँडा, यो कुन डाँडा हो?
हाथी ढुङ्गे, मास्ताला, सुपारी बोटे, हाथी ढुङ्गे उ त्यो हो।
ए साँच्चै हात्ती ढुङ्गे कता हो? यो घरहरू देखिएको अनि यो परको देखिएको रास्ता ल
मास्ताला, सुपारी बोटे यहाँ पारी।
सुपारी बोटे यो पारी, त्यो पारी है। ए भनेपछि घरै घर थिएछ त अघि हामी। अनि घर खोला कहाँ हो? यो होइन
त्यो घर देखेको त पुग्नु त सर उकालो चढ्नुपर्छ त।
हो र?
त्यो त कहाँ त्यो हामी त मुनि मुनि पाएको त खोल्ची खोल्ची।
ए ल है साथीहरू, यता हाम्रो अब केटाहरूले चाहिँ एकदम रेडी गर्दैछ। के ल्याउनु भयो? आमामा ए त्यो त मासु पकाउनकै लागि।
मासु पकाउने क्या, मासु पकाउने, मासु पकाउनको लागि
हो है चुला यसको
कहाँनिर
ल यता हाम्रो पर्सु दाइले चाहिँ चुलाको लागि ल्याउनु भयो यत्रो।
ल चुला पनि आज त काठेको हुने भयो है।
अनि यता अब हाम्रो टिका भाइ चाहिँ पुरा दाउरा कटाइमा हो।
भरे पकाउँदा पकाउँदा चुलै बल्छ र ट्र्याक्क मासु पकिन्छ फेरि।
सुनिल भाइले यता अब स्याउलाहरू ल्याउनु भएछ। पर्सु दाइ नै अब कडा मान्छे हुनुहुन्छ होइन, अलिक फुर्तिलो।
फुर्तीले त के भन्नु, मोटोको हिसाब शरीरको हिसाबले त कामै छैन नि मेरो त।
चुला पनि एकदम भिरको उयसमा छ, त्यहाँबाट बाई चान्स झऱ्यो भने त है कहाँ पुग्ला त्यो।
अब यस्तो यही पहाड, यही हिमाल, यही तराईमा हामी हुर्केका हौँ। उँधो गए पनि हाम्रै गाउँ, उँभो गए पनि हाम्रै गाउँ होइन, त्यही भएर नउडेला।
यस्तो छ साथीहरू, यहाँ हेर्नु न ठ्याक्कै आम्मामामा। जस हाम्रो यता साथीहरूले चाहिँ किचनहरू है सकाएर के के रिताएर ल्याएको होला है साथीहरू।
चुला त भगवान्ले ठिक्क चुला परेको छ नि त।
अब चाहिँ लगभग पाक्न लाग्यो क्या हो।
हजुर
म चाहिँ साथीहरू अब विशेष गरी भिडियो चाहिँ बबालै बनाउँछु भनेर आएको, तर अब हिँड्दा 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 एकदम है मेरो चाहिँ होसै उडे जस्तो भइरहेछ। यहाँ चाहिँ हल्का फुल्का अब हामीले चाहिँ कुकिङ गरेको यता हामीले यता साथीहरूले चाहिँ गरिरहेछ, म चाहिँ एकदम रेस्ट मात्र गरिरहेको थिएँ गलेर। अनि सो अब चाहिँ लगभग पाक्नेवाला छ। अनि त्यसपछि साथीहरू हामी चाहिँ खाएको देखाउने छौँ है। अब सबैको आफ्नो डिपार्ट होइन, अब चाहिँ लगभग पाकेको हो त भाइ। जस आज हाम्रो कुकम्यानहरूले कस्तो पकाएर दिने साथीहरू, गाह्रो चाहिँ गाह्रो छ जस्तो छ
ल हजुरहरू, भुजा बाँड्ने काम चाहिँ मेरो अरे। मासु चाहिँ आज खै केटाहरूले के गर्ने गर्दैछ, गनी गनी हाल्ने भन्छ। ऊ सम्धिले बाँड्छ होला मासु चाहिँ। त्यही हजुर भुजा चाहिँ अब मेरै काम छ। ल कति कति हालौँ? फुल फुल हालिदिउँ
सबलाई
हो। जङ्ग सरलाई अलिक धेरै खुवाउनु पर्छ आज भुजा चाहिँ।
मलाई।
तपाईँ स्पेसल आजको गेस्ट हो यो जङ्ग सरको है। जङ्ग सरलाई चाहिँ अलिकति ल जङ्ग सर
सबैको क्यामेरा चाहिँ एकदम क्वालिटी आइरहेछ है, मेरो चाहिँ अँध्यारो आइरहेछ एकदम।
ल सबले उठाम त,
ए मेरो होइन त्यो
सबले उठाम, थप्ने राखेको छु। ल
ल
ग्रेभी पनि हाल न यहाँनिर, झोल पनि अलिकति
ल पहिला चियर हानौँ न त। ल
खोइ यता खोइ पर्छ दाइ त बनाएको बनाएको गर्नुभयो त।
सुनिलले चित्त दुखायो।
हाल न यहाँनिर, कहाँ अनि ग्रेभी नै फुकै मर्नु म।
जङ्ग सर ग्रेभी
ल भयो यति हालौँ। ल हजुरहरू अब बसेर अर्ग्यानिक हाल्छु।
ग्रेभी पनि नयाँ डिजाइनको छ है।
ठिक छ।
यसले चाहिँ अलिकति अब चमेच पो होइन, यति भएपछि त म त अघि चाहिँ यस्तो प्लान चाहिँ थाहा थिएन साथीहरू।
चमेस हामीसँग छैन।
आज
चमेस
ओहो
चाहिँ विशेष गरी चाहिँ मासु पोलेर खाने भनेर ल्याएको थियौँ, तर ए ल्याउन चाहिँ ल्याएर रहेछ साथीहरूले,
चमेस यहाँ चमेस ल्याएको छु त, त्यो पानी ल्याउनु त। चमेस सुनिल चमेस
ए चमेच छ झन्डै यार हातले
नत्र त म चाहिँ पोली खाने भनेर साथीहरू
बिस्तारै पानी
ल
ठुल्ठुलो
तिमीलाई नै भारी पर्छ त्यो
हुन्छ
पिस कटिङ गरेको थियौँ
पानी।
हुन्छ, केही होइन, केही हुँदैन, पानी बचाउनु पऱ्यो नि त।
नि त।
चमेस सफा चाहिँ आफै पखाल्ने केटा हो।
ल
अमिलो खाने
काट्नु न।
काट्नु न।
थाहा पाएन सबैले हातमा क्यामेरा।
यता हाम्रो टिका भाइले चाहिँ अघि हान्न थालिसक्यो है। कस्तो लाग्यो आज?
मिठो छ हजुर एकदम।
मिठो छ। यता पर्सु दाइ चाहिँ अब क्यामेरामा सम्म बिजी है एकदम। यता हाम्रो सुनिल भाइ चाहिँ यता अमिलो बाँडाइमा
ल हजुरहरू कागती अर्ग्यानिक
आफै खाने आफै सुट हान्ने।
होइन
जङ्गल सरले जे भन्नु खानुहुन्छ नि, फेरि मैले उयोमा हेरिरहेको हुन्छु मुकबाङमा।
म
खानुहुन्छ क्या।
बोजोहरू।
तर एउटा सरको त्यो मुखबाङ चाहिँ कसम त्यो सिङ्गल बनाउनु भएको कस्तो खानु मन लागेको अरे, एउटा चम चम गफ गर्दै खानु भएको
हुन्छ
म खासै मासु खाँदिनँ नि फेरि।
क्या,
सुप हाल हाल केटा।
कस्तो स्वाद लागेको हौ मलाई।
बधाई।
ए मलाई हो त्यो खालको मुकबाङ चाहिँ एकदम बबालै लाग्छ होइन, तर सकिँदैन हौ साथीहरू।
सुनिल बधाई, म हालिदिन्छु, छोडिदियो सुनिल खाऊ।
यस्तो खुवाइ हुँदैछ
टक्क कागती यसरी निचोरेर झारेपछि त जङ्ग सर स्वाद त, यसरी निचोरेपछि त स्वाद त
कसरी
फेरि यस्तो हो नि त, हामी त जङ्ग सर यो कसैले यो बोक्रा फाल्छ कि हामी चाहिँ यसरी खान्छौँ फेरि।
बोक्रासँगै, त्यही भएर तपाईँको ज्यान लागेको होला। जस पर्सु दाइको खुवाइ चाहिँ मरज छ अरे, मरज भन्ने पुरै थुप्रो। जस हाम्रो यता अब खाइपी गरिसक्यौँ साथीहरू। अनि यता अब पर्सु दाइले चाहिँ थोरै सरसफाइ गर्दै हुनुहुन्छ। अनि अब एकछिन 10-15 मिनट चाहिँ यसो होइन खाएको खानालाई पनि रेस्ट गर्न दिनु पऱ्यो नि त, अनि आफू पनि आराम गर्नु पऱ्यो, अनि चाहिँ त्यहाँबाट चल्नुपर्ने हुन्छ है।
रमाइलो गरी हिँड्यो होइन आज।
रमाइलो खाइयो पियो। अब पचाउनको लागि साथीहरू जे आउँछ मजाले पचाउँछ। हजुर मलाई खाए जस्तो नि। बाटो चाहिँ साथीहरू अलिकति यस्तो है, यस्तो खालको छ कि अलिकति अब यस्तै हो साथीहरू हाइकिङ भन्ने कुरो नि। ए आउँदै हुनुहुन्छ साथीहरू,
फेरि क्रिसमस रमाइलो भयो आज चाहिँ मजाले होइन।
रमाइलो भयो।
ल ल ल,
ल झरौँ है केटा हो, झरौँ है।
कमब्याकवाला धुन क्या त्यो।
साथीहरू चाहिँ झर्दैछन् यता, पर्सु दाइ चाहिँ अगाडि बोल्दै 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 जाँदै हुनुहुन्छ।
ल त हजुरहरू, अब भनेको चाहिँ हामी घुर्दैछौँ। हाम्रो जङ्ग सरलाई चाहिँ के कस्तो लाग्यो यो ठाउँ? हामी चाहिँ आइबसेकै ठाउँ हो, तर अलिकति मौसम उग्रेन क्या हजुरहरू, त्यही भएर चाहिँ अलिकति त्यो वाला जुन हाम्रो सरले एक्सपेक्ट गर्नुभएको थियो भ्यू त्यो चाहिँ देखिएन अनफर्चुनेटली। कि के भन्छ नि इङ्ग्लिस अलिअलि बोल्नु खोज्छु कि सर आउँदैन, ब्रोकन इङ्ग्लिस क्या, टुटेको इङ्ग्लिस के भन्छ नि त्यो वाला क्या, अब नजान्नु भन्दा अलिअलि यसो ट्राई गरेको राम्रो भन्छ नि त होइन।
त्यो चाहिँ 100% हो, किनभने अलिकति लाइट परेको भए चाहिँ होइन बबाले हुन्थ्यो।
त्यही भएर चाहिँ यो भ्यूहरू जस तपाईँले सोचे जति चाहिँ आएन, ठिकै छ।
आएन आएन।
अब तपाईँलाई अब भोलि नै चाहिँ अब तपाईँको भविष्य मैले देखेँ, तपाईँ मान्नुहुन्न। अब यो पीडा बिर्सिसकेपछि चाहिँ आउनु इच्छा गर्नु भने हामी ल्याउँछौँ फेरि।
अबको थकाइ कहिले उयो हुने हो होइन।
हजुर त्यो तपाईँले यो पीडा भुल्नु पर्यो। अनि हजुर
ए यतै होइन बाटो, ए घामको लाइट नपरेर क्यामेरा नि के यस्तो कालो न कालो देखाएको छ हो।
हजुर सर हजुर।
मायाका चाहिँ खाएर
हेर्नु न के हो। ल है साथीहरू, आज चाहिँ अब साथीहरूसँग गइयो खाइयो हिँड्यो, अनि अब अहिले चाहिँ हामी यता तल बगरमा आइपुगेका छौँ। हिँडेको हो भाइ,
माथि माथि जानु।
हिँड्दिएको?
अब हामी छुट्ने छौँ।
मेरो साइकल उतै छ, जाउँ न नि त खोला खोला जाउँ, छिटो हुन्छ,
ल है, कताबाट जानु अरे?
खोलै खोला।
साइकल तलै लडाइरहेको छु नि बाटोमा।
ल छुटौँ क्या, छुटौँ छुटौँ।
भने कताबाट जानु पर्ने?
सुनिल सरको उता, अनि हाम्रो पर्सु सर, जङ्ग सर, म चाहिँ यता खोलै खोला।
गरिजाउँ नि त।
ल सुनिल भाइ, ल है साथीहरू हामी चाहिँ छुट्यौँ।
बाइक मेरो
अब चाहिँ लगभग भिडियो पनि यहीँबाट इन्डिङ गर्नुपर्ने अवस्था आइरहेछ।
मेरो त डाँडामै इन्डिङ भइसक्यो।
डाँडामै पर्सु दाईको डाँडामै इन्डिङ भएर अब टिका भाइको नि यतैबाट इन्डिङ होला जस्तो छ।
किन त्यत्रो रिस्क लिनु भन्नु।
अनि सो गाइजहरू आज चाहिँ एकदम घुमियो, अब हाइकिङ, अब जस यसपालि छुट्टीको सदुपयोग चाहिँ एकदम धेरै गरियो। अब साथीहरू भोलिको भिडियो के कस्तो आउँछ हजुरहरूलाई चाहिँ अब होइन वेटिङ गर्नु होला भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ लगभग म चाहिँ बिदा लिनुपर्ने हुन्छ है गाइस। See you.